कायम गरेर बस्दिनुहोस् है र मास्क लाउनु होला। लिने बेलामा मास्क जससँग छैन, मास्क छैन भने हामीसँग माग्नुहोस्, हामी मास्क उपलब्ध गराउँछौँ। दिलिप दाई यता भाइ, यता यता।
त्यो प्रिपेयर हुने मौकै नदिकन एकदम लकडाउन गरिदिने कारणले, त्यो कारणले गर्दा चाहिँ धेरै जस्तो हामी जनताहरूले दुःख पाएका छौँ।
मैले यो पिपी लगाएको 15 देखि 20 मिनट भयो होला, यो मास्क लाएर यसरी बसेको 15 देखि 20 मिनट भयो होला। मलाई त कति सुकुस उकुस मुकुस भइरहेको छ भने त्यो फ्रन्ट लाइनमा बसेर जुन हेल्थ वर्करहरू हुनुहुन्छ, स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, अहोरात्र यही लुगा लाएर त्यो रिक्समा काम गरिरहनु भएको छ। त्यसकारण म उहाँहरूप्रति हार्दिक नमन र सलाम भन्न चाहन्छु।
एउटा नेपाली नागरिकहरूले खाना नपाउँदाखेरि मनमा बहुत दुःख लाग्दो रहेछ।
हामी चाहिँ त्यो माथि एउटा शक्ति जो छ त्यो प्रति कृतज्ञ हुनुपर्छ कि हामीलाई यो अवस्थाभन्दा अलिकति भिन्न अवस्थामा राखिदियो। तर अहिले
पनि भोकोहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि भोजनको व्यवस्था गरेको छ। आजबाट हामी त्यो कार्यक्रममा लागेको छौँ। आजबाट
दिलिप रायमाझी यसरी सडकमा रहेका जुन चाहिँ बेवारिसीहरूलाई, खान नपाएकाहरूलाई यसरी यहाँ खाना खुवाउनको लागि पानी वितरण गरिराख्नु भएको छ। तपाईँ
हामीले जे जे दिन्छौँ लिएर नजानु होला, यहीँ बसेर खानु होला है। सबैको आफ्नो आफ्नो काम हुन्छ होइन, उहाँहरूको त्यही काम होला।
तर यति बेला त जनता भोकमारीमा छन्, मान्छे महामारीको बेला चाहिँ खान नपाएर रोइरहेका छन्। दाइले देख्नुभयो यसरी जनताको हालत छ। यो हालत सरकारले बुझ्नुपर्छ कि पर्दैन?
अवश्य पनि बुझ्नुपर्छ र बुझ्छ भन्ने कुरामा पनि हामी अपेक्षा गर्न सक्छौँ होइन। जसलाई पाइसकेको छ उहाँहरू जानु भए पनि हुन्छ, नपाएका मानिसहरू बस्नु होला है। कायम गरेर बस्दिनुहोस् है र मास्क लाउनु होला। लिने बेलामा मास्क जससँग छैन, मास्क छैन भने हामीसँग माग्नुहोस्, हामी मास्क उपलब्ध गराउँछौँ। हामीले सबैलाई पुग्ने गरी ल्याएका छौँ है। यता कहाँसम्म गयो एकचोटि हेरौँ है। ल
दर्शक तपाईँ देखिराख्नु भएको छ नायक दिलिप रायमाझी यसरी सडकमा रहेका जुन चाहिँ बेवारिसीहरूलाई, खान नपाएकाहरूलाई यसरी यहाँ खाना खुवाउनको लागि पानी वितरण गरिराख्नु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ नायक दिलिप रायमाझीलाई।
पाएको छैन, सबैले पाएको छ, सब भइरहेछ। यतापट्टि एउटा यहाँ मिस भयो, अब यतापट्टि।
जस जसलाई पाइसकेको छ उहाँहरू जानुहोला, जस जसलाई पाइसकेको छ उहाँहरू जानु भए पनि हुन्छ, नपाएका मानिसहरू बस्नु होला है। आउँछ आउँछ। अब यता यता दिलिप दाई, यता भाइ, यता यता।
दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा स्वागत छ। दर्शकवृन्द, कलाकारहरू सडकमा आएका कमै दृश्य देख्न सकिन्छ। यति बेला कलाकार, हास्य अभिनेता तथा कुशल कमेडियन सन्दीप छेत्री यहाँ सडकमा यसरी खाना बाँड्नको लागि आउनु भएको छ। सन्दीप दाईसँग हामी केही कुराकानी गर्छौँ।
ए भाइ यता पानी देऊ न।
दाई स्वागत छ।
हजुर हस्, thank you very much यार सर, धन्यवाद।
दाई, तपाईँ यसरी हुन्छ नि यो सडकमा निषेधाज्ञाको समयमा खाना बाँड्नको लागि जनताको सेवा गर्न आइरहनु भएको छ, नेताहरू चाहिँ सत्तामा लडाइँ गरिरहनु भएको छ, यो कुरालाई कसरी लिनुहुन्छ दाई?
सबैको आफ्नो आफ्नो काम हुन्छ होइन, उहाँहरूको त्यही काम होला।
तर यति बेला त जनता भोकमारीमा छन्, मान्छे महामारीको बेला चाहिँ खाना नपाएर रोइरहेका छन्। दाइले देख्नुभयो यसरी जनताको हालत छ। यो हालत सरकारले बुझ्नुपर्छ कि पर्दैन?
अवश्य पनि बुझ्नुपर्छ र बुझ्छ भन्ने कुरामा पनि हामी अपेक्षा गर्न सक्छौँ होइन। अब हेरौँ के हुन्छ है। अब अवस्था यस्तै छ, हामी सबैजनाले प्रयास गरिरहेका छौँ यो सबै चिजको लागि। विशेष त म इन्ट्रा फाउन्डेसनको लागि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु, जसको पहलमा चाहिँ हामी उपस्थित भएका हौँ। एउटा सम्पूर्ण मित्रहरूलाई चाहिँ यो जानकारी गराउन चाहन्छौँ कि हामीले पहल मात्रै गरेका हौँ, तर हाम्रो पहलमा साथ दिएको, हाम्रो यो पहलसँग उभिदिएको, यो पहललाई अझ सङ्गठित बनाएको काम चाहिँ इन्ट्रा फाउन्डेसनले गरेको हो। त्यसकारण हामी कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ।
तपाईँहरू जस्ता कलाकारहरू एकदमै सडकमा कम देख्न पाए भने यसरी आम मानिसले भेट्ने मौका अथवा यो अवसर कम पाउँछन्। यसरी सडकमा भोका मानिसहरूसँग आउँदा अथवा यिनीहरूको मानिसहरूको जिन्दगी देख्दा चाहिँ एउटा कलाकारले के महसुस गर्छ?
हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिलेको यो मानिसहरूको अवस्था देख्दाखेरि हामी चाहिँ त्यो माथि एउटा शक्ति जो छ त्यो प्रति कृतज्ञ हुनुपर्छ कि हामीलाई यो अवस्थाभन्दा अलिकति भिन्न अवस्थामा राखिदियो। तर अहिलेको अवस्था कस्तो छ भन्दाखेरि जो कोहीलाई जे पनि हुनसक्छ। त्यसकारण यो भिड हेर्दा, यो मानिसहरूको उपस्थिति हेर्दा मलाई अहिले के महसुस भएको छ भने त्यसकारण सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मानवता हो जस्तो लाग्छ। र सबैजना अब अरू सबै चिज भएर एकैछिन मान्छे बनिदिउँ भन्ने आह्वान गर्न चाहन्छु।
फ्रन्टलाइनरको रूपमा खटिएका स्वास्थ्यकर्मीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले यो पिपी लगाएको 15 देखि 20 मिनट भयो होला, यो मास्क लगाएर यसरी बसेको 15 देखि 20 मिनट भयो होला। मलाई त कति सुकुस उकुस मुकुस भइरहेको छ भने त्यो फ्रन्ट लाइनमा बसेर जुन हेल्थ कर्मी वर्करहरू हुनुहुन्छ, स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, अहोरात्र यही लुगा लाएर त्यो रिक्समा काम गरिरहनु भएको छ। त्यसकारण म उहाँहरूप्रति हार्दिक नमन र सलाम भन्न चाहन्छु। उहाँहरूको स्वास्थ्य जहिले पनि भगवान्ले अझ बलियो बनाओस् भन्ने कुरामा चाहिँ प्रार्थना गर्न चाहन्छु, त्यही भन्न चाहन्छु म।
समयको लागि धेरै धेरै हामीसँग नायक रमित ढुङ्गाना हुनुहुन्छ।
Thank you very much.
यसरी कलाकारहरू, नायकहरू यसरी सडकमा आम मानिसहरूसँग आएका दृश्य कमै देख्न पाउँछौँ। नेपालमा कोरोना महामारी छ, यो बिचमा दाइ दिनरात नभनी फ्रन्टलाइनरकै रूपमा एज अ भोका मानिसहरूको पेट भर्न कुदिरहनु भएको छ, हिँडिरहनु भएको छ। दाइ, एउटा कलाकारको नजरमा, एउटा नायकको नजरमा यी भोका मानिसहरू देख्दा कस्तो अनुभव हुँदो रहेछ?
एउटा कलाकार, एउटा नायकको नजरमा भन्दा नि एउटा नेपाली नागरिकको नजरमा एउटा नेपाली नागरिकहरूले खाना नपाउँदाखेरि मनमा बहुत दुःख लाग्दो रहेछ होइन। अब यहाँ सुनिरहेछौँ हामीहरूलाई चामल दिएको छैन, हामीहरूलाई राज्यले केही गरेको छैन भन्ने यहाँ सुन्ने तपाईँहरूले पनि सुन्नुभयो होइन। तथापि हाम्रो यो इन्ट्रा फाउन्डेसनको म गुडविल एम्बेसडर भएको कारणले गर्दाखेरि हामीले विभिन्न ठाउँमा राहत वितरण गर्दै आएका छौँ र यहाँ पनि आज इन्ट्राको तर्फबाट हामी राहत वितरण गर्न आएको छौँ र यहाँ लगायत अर्को एउटा ठाउँ, दुई तिनवटा ठाउँमा हामी जाँदैछौँ होइन। अब एउटा कलाकारको हिसाबले त अब एउटा अब एक हिसाबले दर्शककै रूपमा हामीले देख्छौँ होइन, उहाँहरूकै कारणले हामी एउटा कलाकार भयो भनेर हामी त्यो नजरले देख्छौँ। तर एउटा नेपाली नागरिकको नजरले हेर्दा चाहिँ धेरै नै दुःख लाग्छ र कलाकारको नजरले पनि दुःख लाग्छ। तर जुन यो किसिमले यहाँ मान्छेहरू भोकै बसेको छ, सरकारसँग के आह्वान गर्न चाहन्छु भने एकचोटि हेरिदिनु होला, कतिजना मान्छेले खान पाएको छैन होइन। अब यस्तो सबै ठाउँमा इन्ट्रा फाउन्डेसनले नसक्ला, भ्याउन नसक्ला, तथापि इन्ट्रा फाउन्डेसनले धेरै ठुलो कामहरू पनि गरिरहेको छ।
तर सरकारले पनि एकचोटि यसो हेरिदिनु पर्यो।
जस्तो यो महामारीमा चाहिँ सरकारले गर्नुपर्ने काम तपाईँ कलाकार अभियन्ताहरू धेरैजना खटिरहनु भएको छ, यो सरकारको काहीँ कमी कमजोरी भयो कि लाग्छ कि के लाग्छ?
होइन, कमी कमजोरी त देखिहाल्यो नि, हेर्नु न, खाना नपाइकन बसिरहेको छ होइन सबैजना, त्यो नै कमी कमजोरी हो। त्यसलाई चाहिँ एकचोटि यसो सरकारले बाहिर यसो आएर हेरेर चाहिँ होइन, ए यो के भइरहेछ यहाँ, कतिजनाले खाना पाएको छ खाना पाएको छैन, त्यो हेरिदिनु भयो भने धेरै नै राम्रो हुन्छ।
यो जुन एउटा कोभिडको प्रोग्राम थियो झापाको बेलडाङ्गीबाट हुँदै होइन, पथरी क्याम्प हुँदै, शनिश्चरी क्याम्प हुँदै, पर्साको कार्यक्रम सकाएर अब हामी काठमाडौँ रिटर्न भएका छौँ। अब काठमाडौँको हाम्रो मुख्य काम भनेकै चाहिँ नि इन्ट्राले चाहिँ के गर्न लागेको छ भने जस्तै जति पनि भोकोहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि भोजनको व्यवस्था गरेको छ। आजबाट हामी त्यो कार्यक्रममा लागेको छौँ अब आजबाट, र अब यो कार्यक्रम हाम्रो निरन्तरता लाग्नेछ। त्यसले गर्दाखेरि पनि म इन्ट्राका होल इन्टायर फ्यामिलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दिलिप दाइ, मैले एउटा प्रश्न सोध्न चाहेँ, जस्तो यो महामारीमा नेपाल लडिरहेको छ होइन, तपाईँ कलाकारहरू दिनरात नभनी सडकमा यसरी खटिरहनु भएको छ, सत्तामा बसेका र सरकारमा बसेका मानिसहरू चाहिँ पद र प्रतिष्ठाको लागि मात्रै लागिरहेका छन्। यो विषयलाई चाहिँ एउटा कलाकार, एउटा नायक भएको हिसाबमा तपाईँले कसरी लिनुहुन्छ?
होइन, अब जसले पनि जो पनि हुनुहुन्छ होइन, हामी कलाकार मात्र लागि परेको छैन। यो आज यो वास्तवमा यो कोभिडको प्रब्लम सल्भ गर्नको लागि हर क्षेत्रबाट हर व्यक्तित्वहरू लाग्नु भएको छ होइन। अब जो अब अहिले कतिलाई वास्तवमा यो टाइम भनेको अलिकति सजग भएर संयम भएर घरमै बस्नुपर्ने बेला हो होइन। सकेसम्म सबैजना सुरक्षित नै बसौँ होइन। सक्ने मान्छे जसले सक्छ त्यसले चाहिँ एकले अर्कालाई सहयोग गर्ने बेला हो। अब अरू अहिले अर्काको अर्कालाई क्रिटिसाइज गर्नुभन्दा पनि एकले अर्कालाई सहयोग गर्ने बेला हो। जति सक्नुहुन्छ आफूले अर्कोलाई चाहिँ सहयोग गर्नु होला, यही भन्न चाहन्छु म।
महामारीको यो बिचमा आम नेपालीहरूलाई दिलिप दाईको केही आह्वान छ, केही भन्न चाहनुहुन्छ?
होइन, म त सबै जुन गभर्मेन्टले जुन चाहिँ एउटा उर्दी लगाउनु भएको छ म त्यही नै भन्छु। अहिले सुरक्षित भएर बस्ने बेला हो, सोसियल डिस्टेन्स मेन्टेन गर्ने बेला हो। एकदम आफूलाई एकदम डिस्टेन्स मेन्टेन गरेर एकदम पटक पटक हात धोइरहने होइन। जुन सोसियल मिडियामा गभर्मेन्टले जुन स्वास्थ्य मन्त्रालयले जुन चाहिँ उर्दी जग्गाको जुन डाइरेक्सन दिनुभएको छ त्यसलाई नै फलो गर्नु होला, म त्यही नै बिन्ती गर्न चाहन्छु।
र तपाईँ धेरै ठाउँमा पुग्नुहुन्छ, जनताको अवस्था चाहिँ कसरी पाउनुभयो एउटा कुशल कलाकार, एउटा कुशल नायक भएको हिसाबमा?
होइन, मैले चाहिँ अब यो कोभिडको बेलामा चाहिँ गभर्मेन्टले एउटा कुरा चाहिँ के सोच्नु पर्थ्यो भने यति चाहिँ एउटा हो कि यदि लकडाउन गर्दै हुनुहुन्थ्यो उहाँले भने चाहिँ अलिकति टाइम दिएर होइन, किन पब्लिकलाई पनि प्रिपेयर हुने मौका पाइन्थ्यो। त्यो प्रिपेयर हुने मौकै नदिकन एकदम लकडाउन गरिदिँदाखेरि कारण त्यो कारणले गर्दा चाहिँ धेरै जस्तो हामी जनताहरूले दुःख पाएका छौँ। त्यो चिजहरूलाई चाहिँ अलिकति सल्भ गरिदिएर अलिकति पोर गभर्मेन्टले पनि राहतको प्याकेजहरू दिनुभएको थियो। यसपालि चाहिँ राहतको प्याकेजहरू जनतामा नभएको कारणले गर्दाखेरि एकैचोटि लकडाउन गरिदिएको कारणले गर्दाखेरि जनताहरू साँच्चीकै हामी अहिले देश दौरानमा गयौँ, हामी 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, 3 नम्बर प्रदेशसम्म आइपुगेका हेर्दाखेरि चाहिँ एकदमै प्रब्लमहरू देखेका छौँ। त्यसले गर्दाखेरि पनि विभिन्न सङ्घ संस्थाहरूले चाहिँ अहिले विभिन्न एनजिओहरूले, विभिन्न फाउन्डेसनहरूले सहयोग गर्नुभएको छ। त्यसले गर्दा जति पनि दाती संस्थाहरू हुनुहुन्छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी एउटा International Welfare Support and Foundation of अमेरिकाको एउटा प्रतिनिधि भएर आउनु पाउँदाखेरि चाहिँ म इन्ट्राको सम्पूर्ण फ्यामिली मेम्बरहरू जो पनि हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो CEO हुनुहुन्छ दिल्ली अधिकारीज्यू जो चाहिँ अमेरिका बस्नुहुन्छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much दाइ।
Thank you.
हामीले जे जे दिन्छौँ लिएर नजानु होला, यहीँ बसेर खानु होला है। सबैलाई हाम्रो रिक्वेस्ट है, सबैजनाले यहीँ बस्नुहोस्, हामी सबैको एउटा एउटा भाग दिन्छौँ, त्यो खानु होला। ल बसेपछि मात्र दिन्छ हो। ल बस्नुहोस् बस्नुहोस् बस्नुहोस्।
तपाईँलाई फेरि म रक्सी खाएको रहेछ, फेरि निकालिदिन्छु त्यहाँ, तपाईँ बस्नुहोस् त चुप लाएर।
दाइ मास्क लगाएको खै, मास्क लगाएको खै, मास्क लगाइदिनुहोस् न।
ल बस्नु बस्नु बस्नु
मास्क लगाउनु दाइ, बस्दिनुहोस् बस्दिनुहोस् बस्दिनुहोस्।
बस्नु बस्नु,
सुन्नुहोस् न, तपाईँले बसिदिनु भयो भने हामीलाई बाँड्नको लागि पनि सहज हुन्छ होइन?
सजिलो हुन्छ क्या।
अब सबैले मानिरहनु।